चाइनाबाट सरेको corona virus made in China in corona virus भन्दा पनि सबैले छ्यापछ्यापी बुझ्ने गरेका छन्। यो कोरोना भाइरसबाट कसरी बच्ने भन्ने उपायतिर हामी धेरैको चासो र गुनासो यतिखेर रहेको छ। के के हुन् भन्ने विषयमा हामी यहाँहरूको बिचमा जानकारी गराउन गइरहेका छौँ। त्योभन्दा पहिला कोरोना भाइरस डिस्पोज गर्नको लागि विश्वमा ज्ञानी, वैज्ञानिक, डाक्टर सबै अहोरात्र खटिरहँदा पनि यो कोरोना भाइरस डिस्पोज गर्ने दबाई नबनेको अझैसम्म जनगुनासोको चासोको विषय बनेको छ। र सबभन्दा पहिला यतिखेर कोरोना भाइरसले धेरै ठाउँ आफ्नो गति लिइरहँदा हामीलाई कसरी बच्नुपर्छ भन्ने विषयमा म भन्न गइरहेको छु। कसरी सबभन्दा पहिला यो कोरोना भाइरस कसरी सर्छ? नाकबाट निस्कने सिगानबाट, फोहोर हातबाट, तपाईँको हात एकदमै फोहोर छ, कुनै काम गरेर हात धुनु भएको छैन भने त्योबाट पनि यो कोरोना भाइरस सर्ने सम्भावना छ। काँचो खाना, माछा, मासु, अन्य तरकारीबाट पनि यो कोरोना भाइरस सर्ने सम्भावना छ। र कोरोना भाइरस प्रभावित व्यक्तिबाट पनि तपाईँ टाढा हुनुहोस्, उहाँबाट पनि तपाईँलाई कोरोना भाइरस सर्न सक्ने सम्भावना देखिन्छ। र यसको कारण के के त? नाकबाट तपाईँको सिगान बगिरहनु, टाउको लगातार दुखिराख्नु, घाँटी सुक्नु र दुख्नु, लगातार ज्वरो आउनु, 104 सेल्सियसभन्दा माथि तपाईँको ज्वरो आउनु, सास फेर्न गाह्रो हुनु, पखाला लाग्नु, बान्ता हुनुमा तपाईँ यो कारण यदि तपाईँमा देखिन्छ भने कृपया तुरुन्त जाँच गराउनु होला नजिकै हस्पिटलहरूमा। बच्ने उपाय के के हुन् त भनेर भन्दाखेरि डिटोल या साबुन पानीले राम्ररीसँग हात धुने, खानेकुरा धोई पखाली खाने, काँचो मासुको प्रयोग कमै, मासुको प्रयोग चाहिँ कमै गर्ने, काँचो चाहिँ खाने नखाने, अनि तपाईँ धेरैभन्दा धेरै मास्कको प्रयोग गर्ने, भिडभाडको नजिक नजाने, भिडभाडमा जाने नजाने, होटेल रेस्टुरेन्टको खानाहरू नखाने, चरा मासु, बिरालो, कुकुर, मुसा, जनावर जस्तादेखि तपाईँ धेरै टाढा रहने र धेरै टाढा बस्ने र अघिल्लो 3 महिनासम्म तपाईँ जस्तो आइसक्रिम, कोल्ड ड्रिङ्क, कुल्फी, कुनै पनि फ्रिज गरेको चिज नखाने, जस्तो सिल प्याक, बन्द डब्बामा प्याक गरेको खाना, मिल्कसेक अथवा कुनै पनि चिसो खाना चाहिँ नखाने, फ्रिज गरिएको या डिस्पोज गरेको कुनै पनि चिसो खाना चाहिँ खानै नखाने। 48 घन्टाभन्दा पुरानो खाना पनि तपाईँले खानै नखाने, खानै हुँदैन। र एकदमै गर्मीबाट यानि एकदम तेज गर्मी हुँदासम्म तपाईँले रोक्नुपर्छ। त्यो गर्मी 35 सेल्सियसको तापमान हुँदासम्म तपाईँले रोक्नुपर्छ, किनभने 35 सेल्सियसभन्दा तलको गर्मीसम्म कोरोना भाइरस खतम हुन्छ। त्यो कोरोना भाइरसको त्यहाँभन्दा माथि, त्यो 35 सेल्सियस तापमानभन्दा माथिसम्म कोरोना भाइरसको आफ्नो ताकत मरिहाल्छ। त्यसले गर्दा तपाईँले